र व्यक्तिगत तर्फबाट, वडा सरकारको तर्फबाट, वडावासीको तर्फबाट महाराजजीलाई नमन गर्न चाहन्छु। महाराजजीलाई अब धन्यवाद भन्न चाहन्छु र आगामी दिनमा पनि महाराजजीको यसै गरी वडावासी, देवदह नगरवासीमा सदैव यो सबै ठाउँमा योग शिविर गरेर सबैलाई स्वस्थ रहनको लागि महाराजजीले अझै पहल गर्नुहुनेछ र अझै यसमा लाग्नुहुनेछ भन्ने आशा पनि विश्वास पनि लिन चाहन्छु। र हामीले सल्लाह भएअनुसार वार्ड नम्बर 9 को अहिले घोडाबाट सुरु भएको यो कार्यक्रम फेरि 2 दिनपछि सोमबार, पर्सि सोमबारबाट भल्युमा पनि सुरु हुन्छ। लगत्तै हामी सबै बुधबारबाट, ल बुधबारबाट भन्नुपर्छ महाराजजीले, बुधबारबाट हामी भल्युमा सुरु गर्छौँ र लगत्तै हामी देवदहका सबै वार्डहरूमा हामी यस्तै कार्यक्रमहरू गर्छौँ। महाराजजीले भनिसक्नु भएको छ। 1 नम्बर वडाबाट त यहाँ कार्यक्रम गर्नु पर्यो भनेर निमन्त्रणा पनि आइसकेको छ। उहाँहरूले सबै व्यवस्थापन हामी गर्छौँ, तपाईँहरू आउनु पर्यो भनिसक्नु भएको छ। यो एउटा दैनिक जीवनमा हामी योग एउटा महत्त्वपूर्ण विषय हो। हामीले बाबा रामदेवको योग पनि हेर्ने गर्छौँ, त्यही टिभीमा हेरेर हामी अलिअलि योग पनि सिकेका छौँ। मलाई लाग्छ यो कोभिडको बेलामा जुन अनुलोम विलोम प्राणायाम गरिन्छ त्यो पनि मैले गरेँ त्यतिखेर। त्यतिखेर हजुरको धेरै मान्छेहरू श्वास प्रश्वासको कारणले मृत्युवरण गर्नु पर्यो, तर जसले योग गरेछ त्यो मान्छे त्यतिखेर तगडा भयो, बाँच्न पनि सफल भए। त्यसकारण योग यति अपरिहार्य छ। हामीले खेतमा गएर कोदालो चलाउनु र अब एउटा सामान्य बाहिर एक्सर्साइज गर्नुभन्दा त्यो पनि गर्न जरुरी छ। तर भित्र हाम्रो मुटु फोक्सोको एक्सर्साइज भनेको एउटा मान्छे जति बलियो भए पनि भित्र बलियो छैन भने, त्यो चाहिँ धेरै समय अलिक गाह्रो हुन्छ। किडनीहरूको पनि एक्सर्साइज गर्नुपर्ने हुन्छ, मुटुको, छातीको, फोक्सोको एक्सर्साइज गर्नुपर्ने हुन्छ। यो योगबाट नै हुन्छ। त्यसकारण हामी निरन्तर योग गरौँ भन्दै अब धेरै नबोलिकन हामी यहाँ आज समिति बनेको छ, योग शिविर समिति संयोजकको रूपमा पर्मिला गोडेल लगायतको टिम, उहाँ संयोजक हुनुभएको छ, लगायतको टिम बनेको छ। उहाँहरूले निरन्तर योग शिविर गर्नुहुनेछ र यसका लागि महाराजजीले बेला बेलामा आउने सहयोग गर्ने पनि गर्नुहुन्छ। हामी पनि उहाँलाई निमन्त्रणा गरौँला र डाक्टर कृष्ण चापागाई पनि हुनुहुन्छ। उहाँ एउटा योग मात्रै नभएर औषधि उपचारको लागि पनि, आयुर्वेद औषधि उपचारको लागि पनि उहाँसँग सम्पर्क गर्नुभयो भने भल्लुईमै हाम्रो उहाँको निःशुल्क औषधालय छ। हामीले विभिन्न रोगका औषधि उपचार गर्न पाइन्छ। रह्यो कुरा अहिले हामीले यो योग शिविर गर्दै गर्दा हामीले खुल्ला मञ्चमा गर्दा अझै राम्रो हुन्छ भनेर यो ठाउँ रोजेको हो। र यही नजिकै यो वडाकै पछाडि हामीले एउटा खुल्ला ट्रस्टको कल्पना गरेका छौँ। त्यो हरेक खेलदेखि लिएर योग शिविर पनि गर्न मिल्ने, हरेक कार्यक्रमहरू गर्न मिल्ने, खुला हजुरहरूलाई 300, 400, 500 जना पनि अट्न मिल्ने खालको हामीले त्यहाँ ठाउँ हेरेका छौँ। त्यसलाई चाहिँ व्यवस्थापन गर्छौँ। त्यसको लागि वर्षायाम, जाडोयाम जस्तोमा पनि योग शिविर गर्न मिल्ने हुन्छ। हजुरहरूलाई यो पनि जानकारी गराउन्छु। आज भोलिमै हामी त्यो तारबार र त्यसको च्यानलाइज गर्छौँ र अनि त्यो गरिसकेपछि त्यो बन्द कोठा हुँदैन, खुल्ला हुन्छ। हजुर खुल्ला रूपमा योग गर्न मिल्ने ठाउँ हुन्छ। 400-500 जना अटाएर त्यो खास गरी कराते कबड हल भनेर त्यो निर्माण गर्न खोजेको। अहिले यो योग शिविर आइसकेपछि यसलाई चाहिँ बहु प्रयोगमा ल्याउन सकिन्छ भनेर खुल्ला नै राख्यो भने हरेक खालका कार्यक्रमहरू गर्न मिल्ने, योग शिविर पनि गर्न मिल्ने, हजुरहरूका अरू वैकल्पिक कार्यक्रमहरू पनि गर्न मिल्ने भएको कारणले मैले यहाँहरूलाई यो कार्यक्रम मार्फत यहाँहरूलाई जानकारी गराएँ। रह्यो कुरा अब भन्दै आज उपस्थित हुनुहुने यत्रो दिनसम्म यो आफ्नो बिहानको समयलाई मिलाएर योग शिविरमा उपस्थित हुनुहुने सम्पूर्णलाई स्वास्थ्य लाभको कामना गर्दै र यो वडाले आयोजना गरेको कार्यक्रममा यहाँहरूको सहभागीले वडा सरकार हामी सबै उत्साहित भएका छौँ। यस कार्यक्रम सफल भएको छ भन्दै मेरो भनाइ अन्त्य गर्छु र यो कार्यक्रम समापन भएको घोषणा गर्छु। हस्त धन्यवाद, नमस्कार, राधे राधे।